दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, देशको भविष्य बदल्नु पर्नेछ, सभापति रवि लामिछानेको भनाई। चेक एन्ड ब्यालेन्सका चतुर खेलाडी पुष्पकमल दाहाल प्रचण्ड। दर्शकवृन्द, पोखरामा गगन विष्टले भने देश सम्हाल्नु पर्ने बेला छ, विवेक पुर्याउनु होला। राजसभाका सभापति लामिछानेलाई कालो झण्डा देखाइयो, आखिर कसले देखायो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। रवि र बालेन शनिबार उपत्यकाका 70 स्थानमा चुनावी प्रचार प्रसारमा। दर्शकवृन्द, सरकारले निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गराउँछ, गृहमन्त्री अर्यालको भनाई। काङ्ग्रेसले देउवाको सम्पत्तिबाटै छानबिन सुरु गर्ने। दर्शकवृन्द, झ्याप्पै अङ्गालो हाल्दै बालेनलाई रविको बधाई। र दर्शकवृन्द, चुनाव अघि रवि बालेनको संयुक्त हस्ताक्षरमा मोदीलाई लेखिएको भन्दै सार्वजनिक पत्र फेक। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, शुक्रबार साँझदेखि केही अनलाइन सञ्चार माध्यम र सामाजिक सञ्जालमा राजसभाका सभापति रवि लामिछाने र बालेन्द्र शाह बालेनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पत्र लेखेको भन्दै दुई पृष्ठको कागजात भाइरल भइरहेको छ। तर टेकपान फ्याक्ट चेकबाट उक्त पत्रमा समावेश हस्ताक्षर कपी पेस्ट गरिएको र फोटोसप गरी प्रचार गरिएको पुष्टि भएको छ। दर्शकवृन्द, नेपाल प्रेस नामक अनलाइन खबरले चिरञ्जीवी पौडेलको बाइलाइनमा शुक्रबार 27 फेब्रुअरी 2026 8:47 जाँदाको समयमा चुनाव अघि नै रवि बालेनले सत्याभ्यास संयुक्त हस्ताक्षरमा मोदीलाई पत्र शीर्षकमा समाचार प्रकाशित गरेको छ। यस्तो छ नेपाली प्रेसको समाचार। आम निर्वाचनबाट बहुमत ल्याएर सरकार बनाउन विश्वस्त रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेदेखि सत्ता अभ्यास थालेको छ। राजसभाका दुई प्रमुख नेता रवि लामिछाने र बालेन शाहले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई संयुक्त हस्ताक्षरमा पत्रचार गरेका छन्। दर्शकवृन्द, दुई नेताद्वारा हस्ताक्षरित पत्रको प्रतिलिपि नेपाल प्रेसलाई प्राप्त भएको छ। भारतको गणतन्त्र दिवसको सन्दर्भमा पारेर गत जनवरी 25मा यो पत्र पठाइएको हो, जसमा कूटनीतिक र राजनीतिक विषयवस्तुहरूमा समावेश छन्। पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले बालेन शाहलाई भावी प्रधानमन्त्री अघि सारेको अवगत गराएको छ। एउटा पार्टीले आमुख नेताले प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तावित गरिरहँदा विदेश सरकार प्रमुखलाई जानकारी गराउने आम प्रचलन थिएन। पत्रचार भावले अब बन्ने सरकारको नेतृत्व राजसभाले गर्ने निश्चित भएकोतर्फ इङ्गित गर्छ। राजसभाले नेतृत्व सरकार बनेपछि भारतसँग पारस्परिक विश्वास र भरोसा अझ सुदृढ हुने विश्वास व्यक्त गरेको छ। पत्रमा लेखिएको छ, हाम्रो नेतृत्व सरकार गठन भएपछि द्विपक्षीय सम्बन्ध अभिवृद्धि गर्न तथा पारस्परिक विश्वास र भरोसा अझ सुदृढ गर्न व्यावहारिक तथा परिणाममुखी उपायहरू अवलम्बन गर्ने हाम्रो अभियान छ। यस प्रयासमा भारतीय पक्षबाट रचनात्मक तथा पारस्परिक संलग्नताको अपेक्षा राख्दछौँ। नेपालमा हुन लागेको आम निर्वाचन सफल बनाउन भारतले गरेको आर्थिक, राजनीतिक र सामग्री जन्य सहयोगप्रति नेताद्वयले गहिरो आभार प्रकट गरेका छन्। भारतको निरन्तर सहयोग नेपालको सद्भाव स्थिरतामा संस्थागत सुदृढीकरण र दिगो विकास सकारात्मक योगदान पुर्याउनेछ विश्वास उनीहरूको छ। दर्शकवृन्द, तर यता रवि बालेनको क्रेज देखेर रवि र बालेनका दुश्मनहरूले यस्तो फेक पत्र सार्वजनिक गरेको तथ्य खुल्न आएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, यति बेला केही निर्वाचन क्षेत्र राजनीतिक बहसको केन्द्र बनेको छ। पूर्व नेपाल झापा क्षेत्र नम्बर 5मा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह आम्ने सामने भएका छन्। बालेनले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको उम्मेद्वार बनाएको छ भने एमाले ओलीलाई नै प्रधानमन्त्रीको उम्मेद्वार बनाएको छ। त्यसै गरी सर्लाही 4मा पनि उत्तिकै चर्चा छ, जहाँ नेपाली काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री पदका उम्मेद्वार गगन थापा चुनाव लडिरहेका छन्। तर यिनै चर्चाबीच एक क्षेत्र अपेक्षाकृत शान्त छ, रुकुम पूर्व, जहाँबाट चुनाव लडिरहेका छन् नेपाली कम्युनिस्ट आन्दोलनका एक प्रमुख पात्र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। उनको चर्चा कम हुनुका दुई मुख्य कारण देखिन्छ। पहिलो, भौगोलिक दूरी। रुकुम पूर्व दुर्गम छ, जहाँ राष्ट्रिय मिडियाको पहुँच सीमित छ। दर्शकवृन्द, दोस्रो, प्रचण्डका प्रतिस्पर्धी उम्मेद्वारहरू राष्ट्रिय स्तरका चर्चित अनुहार होइनन्। सम्भवतः यति बेला सबैभन्दा सुरक्षित अवस्थामा प्रचण्ड नै छन्। तर भावी सत्ता समीकरण हिसाबले हेर्ने हो भने रुकुम पूर्व पनि झापा 5 र सर्लाही 4 भन्दा कम महत्त्व छैन, किनभने प्रचण्डको यो चुनाव लडाइँ एक थान सांसद बन्नेसँग मात्र सम्बन्धित छैन। सांसद बनेपछि उनी प्रधानमन्त्री बन्ने सम्भावित त्यत्तिकै रहेको छ।
छ। दर्शकवृन्द, एक दशक लामो सशस्त्र सङ्घर्षपछि शान्ति प्रक्रियामा प्रवेश गरेको प्रचण्ड 2064को पहिलो संविधान सभापछि शक्तिशाली प्रधानमन्त्री बने, तर अनुभवको कमी, संस्थागत टकराव र भू राजनीतिक दबावका कारण उनको पहिलो कार्यकाल 9 महिनामै सीमित रह्यो। त्यसयता उनी पटक पटक प्रधानमन्त्री बने। रोचक कुरा के छ भने उनले आफ्नो पूर्व गल्तीहरू सार्वजनिक रूपमा स्वीकार गरेका छन्। नेपाली राजनीतिमा आत्मआलोचना संस्कार त्यति छैन, त्यसैले यस अर्थमा उनी फरक देखिन्छन्। यति बेला उनी भू राजनीति विषयलाई त्यति उत्ताउलो सार्वजनिक अभिव्यक्ति दिँदैनन्, तर उनको शक्ति केवल अनुभवमा मात्र सीमित छैन। संयोजनकारी क्षमता उनको सबैभन्दा ठुलो पुँजी हो। नेपालको राजनीति बहुदलीय प्रतिस्पर्धा र गठबन्धन गणितमा अडिएको छ। एउटा पार्टीको बहुमत एकदमै दुर्लभ बन्दै गएको छ। यस्तो अवस्थामा जसले सहमति जुटाउन सक्छ ऊ नै प्रधानमन्त्री बन्न सक्छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले देशको भविष्य बदल्नुपर्ने बताएका छन्। तनहुँको दमौलीमा आज हिजो साँझ आयोजित चुनावी सभामा सभापति लामिछानेले देशलाई अब समृद्धिको दिशातर्फ लैजाने बेला आएको बताएका छन्। उनले भने, देशले वर्षौंदेखि देखेको सपना पूरा गर्ने दिन फागुन 21 गते हो। अब देशलाई अगाडि बढाउनु पर्नेछ, त्यसको नेतृत्व हामी गर्छौँ। सभापति लामिछाने स्वर्णिम वाग्ले तनहुँको मात्र नभई सिङ्गो देशको सम्पत्ति रहेको बताउँदै स्वर्णिम विरुद्ध भ्रम छर्न खोजिएको आरोप लगाएका छन्। सभापति लामिछानेले शहीदको सपना पूरा गर्नुपर्ने भएकोले राजसभालाई बहुमत दिन आग्रह गरेका छन्। दर्शकवृन्द, सो सभामा तनहुँ क्षेत्र नम्बर 1 का उम्मेद्वार डाक्टर स्वर्णिम वाग्ले, क्षेत्र नम्बर 2 का उम्मेद्वार श्रीराम न्यौपाने लगायतका सहभागी रहेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, शुक्रबार पोखरामा नेपाली काङ्ग्रेस सभा आयोजना गर्यो। काङ्ग्रेस कास्कीले आयोजना गरेको सभाले सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले सम्बोधन गरे। थापाले अहिले मुलुकमा दुईवटा अति रहेको बताए। एक पोखराको अमरसिंह चौरमा आयोजित सभालाई सम्बोधन गर्दै उनले विशिष्ट अवस्थामा निर्वाचन हुन लागेको बताए। यो विशिष्ट अवस्था हुँदैछ। 2084 हुने निर्वाचन 2 वर्ष अघि नै हुन लागिरहेको छ। यसको अर्थ के हो थापाले भने। उनले जेनजी आन्दोलन नै नमानेर त्यसको मौका छोपेर जेलबाट भाग्ने दुईवटा अति मुलुकमा रहेको बताएका छन्। यहाँ दुईवटा अतिवाद तत्त्वहरू छन्। एउटाले जेनजी आन्दोलन मान्दैन, त्यहाँ असन्तुष्टि व्यक्त भएको देखिँदैन। त्यस्तै अर्को खतरनाक अतिवाद छ थापाले भने, जो त्यो मौका छोपेर सिंहदरबार जलाउन पनि लाग्छन्, मौका पाउँदै पर्दै गर्दा आफै जेलबाट पनि भाग्छन्। यस्तो प्रवृत्ति हिजो पनि देखिएको र भोलि पनि आउन सक्ने भन्दै अबको 5 वर्ष मुलुकलाई सम्हाल्नु पर्ने बताएका छन्। यो दुईवटै अतिवाद हिजो पनि देखियो, भोलि पनि आउन सक्छ। 5 वर्षको यो समय देशलाई सम्हाल्नु पर्नेछ थापाको भनाइरहेको छ। अब देशले कुनै पनि द्वन्द्व सम्हाल्न नसक्ने बताए देशलाई सुधार्ने गरी काङ्ग्रेस अघि बढेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीका कार्यकर्ताले कालो झण्डा देखाएका छन्। तनहुँको सदरमुकाम दमौलीमा पार्टीको सभालाई सम्बोधन गर्न आइपुगेका लामिछानेले शुक्रबार उनीहरूले मुख्य सडकमै कालो झण्डा देखाएर प्रदर्शन गरेका छन्। के कारणले कालो झण्डा देखाएको भन्ने खुलेको छैन। उक्त क्षेत्र उम्मेद्वार मलिना राणाले कालो झण्डा देखाउने पार्टीको आधिकारिक कार्यक्रम नभएको बताएका छन्। प्रदर्शनमा उत्रिएकाहरूले प्रहरीले अवरोध गरेपछि केही समय धकेला धकेल भएको थियो। प्रहरीले उज्यालो नेपाल पार्टीका केही कार्यकर्तालाई नियन्त्रणमा समेत लिएको छ। विरोधमा रहेको उज्यालो नेपाल पार्टीका महिला कार्यकर्तालाई प्रहरीले हातपात गरेको भन्दै विरोध उनीहरू दमौलीमा मुख्य चोकमा जेब्रा क्रसिङमा नै धरना बसेका थिए भने पार्टीले आधिकारिक जानकारी भने दिएको छैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, रवि लामिछाने र बालेन्द्र शाह बालेन शनिबार काठमाडौँ तथा तिनै जिल्लामा चुनावी प्रचार प्रसार अभियानमा निस्किने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको जानकारी अनुसार उनीहरू बिहान 6 बजेदेखि बेलुका 6:30 बजेसम्म विभिन्न स्थानमा पुग्ने कार्यक्रम तय गरिएको छ। पार्टीले उपत्यकाभित्र 70 स्थान तोकेर प्रचार प्रसार कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। अभियानको सुरुवात बिहान 6 बजे पशुपतिनाथ मन्दिरबाट गरिनेछ। त्यसपछि काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न चोक, टोल तथा सार्वजनिक स्थलहरूमा पुगेर मतदातासँग प्रत्यक्ष भेटघाट तथा संवाद गर्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द, दिनभरि सञ्चालन हुने प्रचार अभियानको समापन बेलुका 6:30 बजे वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालय पुगेर गरिने बताइएको छ। पार्टीले यसलाई उपत्यकाकै सबैभन्दा व्यापक घरदैलो तथा जनसम्पर्क अभियानका रूपमा प्रस्तुत गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान अन्तरिम सरकारले निष्पक्ष र भयरहित वातावरण निर्वाचन सम्पन्न गराउने प्रतिबद्धता जनाएका छन्। आज रौतहटको सदरमुकाम गौरमा जिल्लाको शान्ति सुरक्षाको अवस्थाबारे जानकारी लिँदै उनले यो सरकार निर्वाचन गराउन लक्ष्यसहित आएको बताएका छन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा शान्ति सुरक्षाको अवस्था बुझ्न रौतहट आएका उनले सरकारले भयरहित वातावरणमा मतदान गर्ने व्यवस्था गरेकाले मतदान प्रक्रियामा सहयोगी हुन सबैलाई आग्रह समेत गरेका छन्। गृहमन्त्री अर्यालले निर्वाचन शान्ति सुरक्षा प्रभावकारी व्यवस्था गरिएकाले फागुन 21 गते मतदान प्रक्रियामा सहभागी भएर सरकारले सहयोग गर्न आम मतदातालाई आग्रह गरेका छन्। उनले राजनीतिक अधिकार प्रयोग गर्न सहज वातावरण निर्माण गरिने बताउँदै कानुन विपरीत काम गर्नेलाई कुनै छुट नदिने समेत स्पष्ट पारेका छन्। रौतहटका सुरक्षा अधिकारी निर्देशन दिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले भने, हामी सहजकर्ताको भूमिकामा छौँ, तर गलत गर्ने, कानुन मिच्ने जो कोहीलाई कानुनी दायरामा ल्याउने र आवश्यक कारबाही गर्नेछौँ। निर्वाचन आयोगको आचार संहिता अनुसार निर्वाचन सम्बन्धी कसुर गरेमा कारबाही हुने स्पष्ट व्यवस्था रहेको उनले जानकारी दिए।